नमस्कार, हाम्रो बजार कार्यक्रममा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता रिया श्रेष्ठ। खबरपालिका मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम हाम्रो बजार रेडियो खबरपालिका 88.7 मेगाहर्ज र रेडियो लालीगुराँस 105.2 मेगाहर्ज तथा हाम्रा डिजिटल प्लेटफर्महरूबाट एकैसाथ सुन्न र हेर्न सक्नुहुनेछ। हाम्रो स्थानीय उत्पादन, व्यापार, सेवा र उद्यमशीलतालाई प्रवर्धन गर्ने उद्देश्यले हामी हरेक सोमबार र शुक्रबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म तपाई सामु उपस्थित हुनेछौँ। हाम्रो अहिलेको बजारको स्थिति कस्तो छ, स्थानीय उत्पादन र सेवाको बजारीकरण कसरी हुँदैछ र भावी पुस्ताले यो पेसामा आउन के गर्नुपर्छ भन्ने विषयमा नै केन्द्रित रहेर आज हामी धनकुटाका व्यापार व्यवसायमा लाग्नुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। आज हामीसँग कुराकानी गर्नका लागि विगत 20 वर्षदेखि धनकुटा 7 हुलाकटोल हस्पिटल लाइनमा मेडिकल सर्भिस दिँदै आउनुभएका सन्तोष मेडिकलका सञ्चालक हुनुहुन्छ सत्यनारायण यादव। उहाँलाई हाम्रो बजार कार्यक्रममा हार्दिक स्वागत गरौँ। हाम्रो बजार कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
अहिलेसम्म आरामै छु, सन्चै छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म अब उमेरले नै अब 55-56 वर्ष लाग्यो होइन।
हजुर
2046 सालमा मैले एचए पास गरेको हो होइन।
हजुर
अनि 2046 सालदेखि लिएर 2075 सालसम्म मैले चाहिँ नेपाल सरकारमा एउटा कर्मचारीको नाताले कर्मचारी भएर मैले स्वास्थ्य सेवा दिएँ। झन्डै 30 वर्ष स्वास्थ्य सेवा दिएँ र त्यो स्वास्थ्य सेवा दिने क्रममा मैले यो धनकुटा जिल्ला अस्पतालमा 10 वर्षसम्म सेवा गरेँ, अटुट सेवा गरेँ।
हजुर
र अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ भन्ने सवालमा म बिहानै 3:30 बजे उठ्छु।
हजुर।
त्यसपछि गएर म चाहिँ आफ्नो घरको सरसफाइदेखि लिएर आफ्नो व्यक्तिगत सरसफाइ गरेर 6 बजे आएर चाहिँ म आफ्नो व्यवसाय छ, सन्तोष मेडिकल हल छ, त्यहाँ बिहान 6 बजीदेखि लिएर बेलुका 9 बजीसम्म निरन्तर स्वास्थ्य सेवा दिने गर्दछु।
अनि हजुरले चाहिँ पहिला अब हस्पिटलमा हैन गर्नुभयो, अनि किन अब हस्पिटलमा निरन्तरता दिनुभएन?
मैले चाहिँ अब नेपाल सरकारमा 30 वर्ष सेवा चाहिँ दिएँ होइन।
हजुर
त्यस क्रममा चाहिँ मैले धनकुटा अस्पतालमा चाहिँ 10 वर्ष अटुट सेवा गरेँ, इमर्जेन्सी इन्चार्ज भएर।
हजुर
र सेवा दिने क्रममा चाहिँ 30 वर्ष ती लामो सेवा गरेँ। त्यसपछि मेरो 10 वर्ष सेवा अवधि बाँकी थियो, मेरो 86मा रिटायर हुन्थ्यो र 2075 मैले रिजाइन गरेँ।
हजुर हजुर
रिजाइन दिनुको कारण के थियो भने म चाहिँ एउटा स्वास्थ्यकर्मी अनि एज चाहिँ म व्यवसायी भएको नाताले गर्दाखेरि मेरो व्यवसायमा पनि असर परिरहेको थियो, जसले गर्दाखेरि अलि आम पब्लिक गुनासो पनि थियो।
हजुर हजुर
र मैले चाहिँ समय पनि अस्पतालमा दिन नसकेर मैले आफ्नो व्यक्तिगत समस्याले गर्दाखेरि 10 वर्ष अगाडि राजीनामा दिएर अटुट चाहिँ आफ्नै मेडिकलमा स्वास्थ्य सेवा दिनुपर्छ, जनतालाई स्वास्थ्य स्थिति उकास्नुपर्छ र गुणस्तरीय औषधि ल्याएर चाहिँ उपलब्ध गराएर जनतालाई चाहिँ अलिक शुद्ध स्वास्थ्यमा अलिक सुदृढ बनाउनुपर्छ उद्देश्यले मैले राजीनामा दिएको।
हजुर। अब आम जनताहरूबाटै त्यो आवाज उठेको हुनाले चाहिँ हजुरले अब हस्पिटलमा राजीनामा दिएर उहाँ
व्यवसायबाट अनि मैले चाहिँ सेवा दिनुपर्छ भनेर लागि परेको छु।
हजुर सेवा दिनुपर्छ भनेर लागि पर्नु भएको रहेछ।
हजुर हजुर।
हजुर, अब सबैभन्दा पहिले तपाईँको होइन अब व्यवसाय बारेमा थोरै जानकारी दिनुहोस् न। अब त्यहाँनिर हजुरले के कस्तो सेवा सुविधा दिनुभएको छ?
राम्रो क्वेसन सोध्नुभयो बहिनी। अब सेवा दिने क्रममा चाहिँ अब मेरो सन्तोष मेडिकलमा चाहिँ विशेषज्ञ सेवा चाहिँ नभए तापनि म एउटा स्वास्थ्यकर्मीको नाताले र औषधि व्यवसायको नाताले बिरामीहरू म कहाँ आउँछन्, म कहाँ आइसकेपछि धेरै सेवाहरू पाउँछ। सुरुमा त उहाँहरूले चाहिँ स्वास्थ्य सम्बन्धी शिक्षा, परामर्श, उचित सल्लाह पाउनुहुन्छ र म कहाँ आइसकेपछि बिरामीहरू चाहिँ अन्यलमा बस्नुहुन्न। कि त मबाट उपचार हुन्छ एउटा स्वास्थ्यकर्मीको नाताले, नभए कहाँ जानुपर्छ, कुन ठाउँमा जानुपर्छ, कुन डाक्टरलाई भेट्नुपर्छ, त्यो सेवा चाहिँ सुरुमा उहाँहरू पाउनुहुन्छ, अलमल हुनुहुन्न होइन।
हजुर
कुनै अब सर्जरीमा पठाइदिनु पर्ने हो कि मेडिसिनमा पठाइदिनु पर्ने हो कि गाइनोमा पठाइदिनु पर्ने हो कि, ठ्याक्क उतिखेर उहाँहरूले क्लियर भएर चाहिँ त्यो सेवा लिन जानुहुन्छ। एउटा त्यो भयो। अरू कुरा चाहिँ के भयो भन्दाखेरि म स्वास्थ्यमा कार्यरत हुँदाखेरि एउटा बाल रोगको एकीकृत व्यवस्थापन तालिम थियो, त्यसमा 4-5 वटा रोगहरू चाहिँ पर्छ। त्यसको चाहिँ म मास्टर्स ट्रेनिङ लिएको त्यतिखेरको कर्मचारी हो र त्यतिखेर मलाई चाहिँ यो बच्चाहरू सम्बन्धी धेरै ज्ञान भयो। बच्चाहरूले कसरी उपचार गर्नुपर्छ, बच्चाहरूलाई धेरै कुन कुन रोगहरू लाग्छ, जस्तै कि एकीकृत बालरोग व्यवस्थापनमा तपाईँलाई सुरुमा चाहिँ निमोनिया पर्छ, त्यसपछि गएर चाहिँ दाउद्रा पर्छ, झाडा पखाला पर्छ, त्यस कुपोषण पर्छ, त्यसपछि नाक कान घाँटीको रोगहरू पर्छ। यी सबै रोगहरूको चाहिँ एकीकृत व्यवस्थापन तालिम भएको थियो र त्यो तालिमको चाहिँ मास्टर ट्रेनिङ्स मैले लिएको हो।
हजुर।
र त्यो सम्बन्धी मलाई धेरै ज्ञान भएको हुनाले तपाईँहरू प्रायः देख्नुभयो होला, म कहाँ धेरै जसो बच्चाहरू लिएर आउँछन् होइन, अरू एडल्टहरूभन्दा पनि वयस्कहरूभन्दा पनि धेरै बच्चाहरू लिएर आउनुहुन्छ।
हजुर। हजुर।
र बच्चाहरूले चाहिँ मैले चाहिँ अलिक विशेषज्ञ जस्तै विशेषज्ञ त नभनौँ, धेरै अनुभव भएको हुनाले गर्दाखेरि बच्चाहरू धेरै निको हुने गर्छन् र बच्चाहरू त्यसरी सेवा दिने गर्छु। अरू जस्तै कि अब खोपा डिपो सम्बन्धी मैले तालिम लिएको छु, CRS कम्पनीले मलाई तालिम दिएको हो र डिपो लगाउन चाहिँ आउनुहुन्छ। परिवार नियोजन सम्बन्धी साधनहरू चाहिँ उचित परामर्शको साथ चाहिँ उहाँहरू लानुहुन्छ र दबाईहरू साथै चाहिँ अब व्यवसायको नाताले पनि अब अलिक क्वालिटीको औषधिहरू चाहिँ तपाईँहरू सुन्नुभयो होला, सन्तोष मेडिकलबाट एउटै ट्याब्लेट ल्याएर खाएपछि निको हुन्छ अरे, अरू ठाउँ ठाउँबाट ल्याएपछि निको हुँदैन भन्छ।
हजुर। हजुर।
अब त्यो त आफू ग्राहकबाट ग्राहकले सन्तुष्टि दिएर यही सेवाहरू नै हो दिने स्वास्थ्यकर्मीको हैसियतले म।
हजुर। हजुर। हाल अहिले चाहिँ होइन हजुरको अब बिजनेस चाहिँ कस्तो चलिरहेको छ त?
बिजनेस चाहिँ अहिले चाहिँ अब राम्रै छ, नराम्रो त भन्नु पर्दैन होइन। बिजनेसले गर्दाखेरि अब घरमा हामी अब 6-7 जनाको परिवार छौँ र 6-7 जनाको परिवार पनि त्यही बिजनेसकै आम्दानीले गर्दाखेरि अहिले सबैलाई राम्रै छ। अब कसैको अगाडि चाहिँ हात पसार्नु परेको छैन। त्यो अर्थमा भन्नुपर्दाखेरि बिजनेस चाहिँ व्यवसाय चाहिँ सेवामूलक व्यवसाय हो, राम्रै छ। त्यो घर खर्ची भनौँ, केटाकेटीलाई पढाइ लेखाइ भयो, उपचारहरू भयो, सबै चाहिँ मेरो औषधि पसलबाट नै अहिले हुने गर्छ। साथै आफ्नो मेरो चाहिँ अब कर्मचारीको नाताले मेरो पेन्सन पनि आउँछ, पेन्सनले पनि अलिअलि सहयोग गरेको छ।
हजुर। अब यो अब स्थानीय बजारहरू पनि होइन बढिरहेको छ, प्रतिस्पर्धाहरू दिन प्रतिदिन बढ्दै गएको छ होइन, त्यसको सामना चाहिँ कसरी होइन झेल्दै आउनुभएको छ?
वास्तवमा राम्रो कुरा गर्नुभयो होइन, प्रतिस्पर्धा छ बजारमा। अब एउटा भन्दाखेरि धनकुटा जिल्ला अब सानै जिल्ला हो र यहाँको जनसङ्ख्या पनि थोरै छ अन्य जिल्लाको दाँजोमा। र एउटा हस्पिटल अगाडि हेर्नुहुन्छ भने 8-9 वटा मेडिकलहरू छ र त्यो सबै मेडिकलसित प्रतिस्पर्धा गर्नुपर्छ। र गर्नु पर्दाखेरि मेन चाहिँ अब जनतालाई एउटा गुणस्तरीय औषधि चाहिँ दिने क्रममा म आफूलाई चाहिँ सफल भएको जस्तो लाग्छ। किनभने बिरामीहरूले पनि भन्छ दबाई चाहिँ सन्तोष मेडिकलबाट ल्याउनुपर्छ, किनभने त्यहाँको औषधिहरू चाहिँ राम्रो हुन्छ भन्छन्। र त्यही जनताको विश्वास नै मेरो अरू मेडिकलसितको प्रतिस्पर्धा हो जस्तो लाग्छ। र अरूको मेडिकलहरूभन्दा पनि सन्तोष मेडिकलको व्यवसाय अलि राम्रो नै छ।
हजुर।
त्यसरी मूल्याङ्कन गर्दाखेरि मैले आफूलाई आफ्नो मेडिकललाई मैले त्यसरी नै मूल्याङ्कन गर्छु।
हजुर। अब अनि हजुरले चाहिँ अब होइन तपाईँको व्यवसायमा स्थानीय रोजगारीहरूमा चाहिँ कस्तो योगदान दिनुभएको छ त?
वास्तवमा अब व्यापार गरेपछि रोजगारीको पनि सिर्जना गर्नुपर्छ, त्यो तपाईँ हाम्रो कर्तव्य पनि हो। र एउटा कुरा के हुँदो रहेछ भने यो मेडिकल र अरू पसलहरूमा अलि चाहिँ फरक चाहिँ जनशक्ति चाहिँदो रहेछ। अरू पसलमा अब जे पढेर भए पनि राखेर उसले चाहिँ काम आफ्नो गर्छ, दक्षता देखाउँछ। तर मेडिकलमा के हुन्छ, जसले पायो उसैलाई राख्न चाहिँ पाउँदैन। त्यहाँ चाहिँ कि अब सी क्लास पास गरिसकेपछि 3 वर्ष पढेको डिप्लोमा इन फार्मेसी भएको व्यक्ति हुनुपर्यो, कि 11-12 साइन्स सकेर चाहिँ 5 वर्षे फार्मासिस्ट पढेर आएको व्यक्ति हुनुपर्यो। दुईजना मध्येमा कुनैलाई चाहिँ राख्दाखेरि चाहिँ हुन्छ। तर यहाँ कुरो के छ भने धेरै त्यो सम्बन्धी पढेको जनशक्ति बजारमा अझै पनि अभाव छ।
र थोरै सङ्ख्यामा त्यस्तो जनशक्तिहरू राज्यबाट उत्पादन हुन्छ, सिटिभिटीहरूले उत्पादन गर्छ र त्यो उत्पादन भएको व्यक्तिहरू कि त आफ्नै औषधि पसलै खोलेर व्यवसाय गर्छन्, कि त अब नेपाल सरकारको भ्याकेन्सी खोलियो भने त्यहाँ जान्छ।
हजुर।
र थोरै जनशक्ति मात्रै चाहिँ यो मेडिकल हल भनेको के हुन्छ भन्नुहुन्छ भने त्यसमा आर्थिकको कुराहरू आउँछ, आर्थिक अनियमितता हुन्छ। आदि आफू बस्नु हुनु भएन भने आर्थिक अनियमितता भएर व्यापार नै डमाडोल हुने अवस्था आउँछ। त्यो क्रममा भन्नुहुन्छ भने मेरै घरमा मेरै बुहारी, मेरो छोरो फार्मासिस्ट छन् दुईजना, साइन्स पढेर 5 वर्ष फार्मासिस्ट पढेर आएको हुन् र उहाँहरू नै दोकानमा बस्नुहुन्छ र आफ्नै घरको दुईजना जनशक्तिहरूलाई मैले चाहिँ रोजगार दिएको छु।
हजुर। हजुर।
अरू उहाँहरूको चाहिँ कुनै बाहिर जागिरहरू जबहरू पनि छैन, उहाँहरू त्यसैमा इन्डिपेन्डेन्ट भएर काम गर्दै राख्नुभएको छ र उहाँहरू अलरेडी चाहिँ प्राविधिक मान्छे हो।
हजुर, उहाँहरू हजुरको अब यो व्यापार बिजनेसबाट भएको होइन, अब आम्दानीले हजुर सन्तुष्ट हुनुहुन्छ त?
हामी नेपालीहरूको चाहिँ असन्तुष्टि हुने बानी छ, त्यही भएर चाहिँ मलाई जति आम्दानी हुन्छ त्यसमा म सन्तुष्टि छु, ह्याप्पी छु, मेरो परिवार पनि खुसी हुनुहुन्छ। हामी धेरै लोभ पनि गर्दैनौँ, जति हुन्छ त्यतिमा चाहिँ ह्याप्पी भएर रमाउन चाहन्छौँ क्या।
हजुर हजुर। अनि हजुरले चाहिँ औषधिहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
राम्रो कुरा गर्नुभयो। अब औषधि चाहिँ हामी अब टाढैबाट ल्याउनुपर्छ। अब सबै औषधिहरू या त पहाडतिर चाहिँ अब स्टोकिस्टहरू छैनन्, अब धरानमा छ, इटहरीमा छ, विराटनगरमा छ। अब धेरै औषधिहरू चाहिँ हाम्रो धरानबाट आउँछ, कोही कोही नपाएको औषधिहरू हामी विराटनगरबाट झिकाउँछौँ र त्यसको ट्रान्सपोर्टेसन पनि हामीले नै बेहोर्नुपर्छ।
हजुर।
1-2% चाहिँ पाएको छुटमध्येमा चाहिँ 1-2% चाहिँ ट्रान्सपोर्टेसनमा चाहिँ जान्छ।
हजुर। अनि हजुरले ल्याउनु भएको औषधिहरूमा होइन ग्राहकहरू चाहिँ एकदमै सन्तुष्ट भएर खुसी भएर होइन आउनुहुन्छ भन्नुभयो। खासमा चाहिँ यो औषधिमा चाहिँ होइन अब तपाईँहरूले ल्याउने औषधिको ठाउँ नै होइन अब त्यही ठाउँबाट अरू अब मेडिकलहरूबाट होइन अब उहाँहरूले चाहिँ अब अरू नै अन्य ठाउँबाट ल्याउनु हुने हो कि अब तपाईँहरूले ल्याउने ठाउँ चाहिँ अब निकै होइन अब कहाँ अब कस्तो खाले हो भनेर त्यो पनि बताइदिनुहोस् न।
होइन, हामी चाहिँ ल्याउने औषधिहरू सबै चाहिँ एकै ठाउँबाट हो, तर चाहिँ हाम्रो देशमा चाहिँ धेरै कम्पनीहरू औषधि उत्पादन गर्ने कम्पनीहरू छ। कतिपय कम्पनीहरूको क्वालिटी 100% हुन्छ भने कुनै कुनै कम्पनीहरूको क्वालिटी 10-15% पनि हुँदैन, जसले गर्दा अब 10-15% क्वालिटी भएको औषधि उठाइयो भने त्यसमा चाहिँ मार्जिन चाहिँ धेर हुन्छ र साथीहरूले चाहिँ अब जुन 100% क्वालिटी भएको कम्पनीहरूको औषधि उठायो भने त्यसमा फाइदा कम हुन्छ र दिने क्रममा चाहिँ व्यापारी त हो होइन, जहाँबाट धेरै फाइदा आउँछ त्यो दबाई चाहिँ ल्यायो अनि डिस्ट्रिब्युट गर्यो र आफूले धेरै फाइदा लियो, तर ग्राहक वर्गहरू मार्कामा पर्छ, जसको फलस्वरूप चाहिँ ग्राहकहरूमा बिरामीहरूको चाहिँ अब 10 दिन दबाई खाँदाखेरि पनि सन्चो नहुने, कुनै मेडिकलको 3 दिन दबाई खाँदाखेरि पनि सन्चो हुने, त्यो चाहिँ औषधि कुन औषधि कम्पनीको दबाई उठाएको छ त्यहाँ चाहिँ निर्भर चाहिँ पर्छ।
हजुर। हजुर। हजुर, अब तपाईँहरूले चाहिँ कम्पनी हेरेर चाहिँ राम्रो खाले औषधिको चाहिँ अब डिमान्ड गरेर होइन अब ग्राहकहरूलाई चाहिँ अब त्यो राम्रो खाले औषधि चाहिँ अब दिइरहनु भएको रहेछ अहिलेसम्म।
राम्रो कुरा गर्नुभयो। कुरा के हुन्छ भने हामी चाहिँ, म चाहिँ के हो भने म औषधि व्यवसाय मात्र होइन कि म चाहिँ एउटा स्वास्थ्यकर्मी भएको नाताले हाम्रो कन्सर्न के हुन्छ बिरामीको रोगसित हुन्छ, न कि हाम्रो पैसासित हुँदैन।
हजुर।
अरूको मेडिकलहरूले के गर्छ भने दबाई दियो पैसा लियो सक्यो, तर सन्तोष मेडिकलमा त्यो हुँदैन। ग्राहकहरू सन्तोष मेडिकलमा आइसकेपछि अपनत्वपन फिल गर्छ। हामीले चाहिँ बिरामीको चाहिँ रोगसित कन्सर्न हुन्छ, कुन रोगलाई के दबाई दिने हो र त्यो दबाई चाहिँ भोलि गएर त्यो दबाईले सन्चो हुन्छ कि हुँदैन त्यसमा चाहिँ हामीले विचार गरेका हुन्छौँ क्या। र बिरामी सन्चो भयो कि भन्ने हामी फलोअप पनि गर्छौँ। सोच बाटोमा भेट्दाखेरि भने तपाईँको बच्चा अस्ति आउनुभएको थियो, सन्चो भयो कि भएन, के भयो, न कि तल लानु पर्यो कि।
हजुर।
त्यही भएर चाहिँ हामी चाहिँ सेवामूलक चाहिँ व्यवसाय हो होइन, हाम्रो व्यापारमूलक चाहिँ व्यवसाय चाहिँ हामी चाहिँ गर्दैनौँ।
हजुर।
हामी चाहिँ सेवामूलक व्यवसाय गर्ने भएकोले चाहिँ हामी क्वालिटीको दबाई ल्याउँछौँ, र क्वालिटी दबाई दिएर उपचार हुन्जेलसम्म त्यो हाम्रो कन्सर्न भइरहेको छ, सन्चो हुन्जेलसम्म।
हजुर। हजुरले चाहिँ अब ग्राहकहरूसँग चाहिँ होइन कस्तो अब व्यवहार गर्नुभएको छ त अहिलेसम्म?
सकभर चाहिँ अब 56-57 वर्ष लाग्यो है। अब चाहिँ धेरै चाहिँ अब आफ्नो हात पखरा चल्ने भनेको 15 वर्ष होला र कसैसित अहिलेसम्म नराम्रो बोलिएको छैन। र अब पनि 15 वर्षसम्म कसैसित चाहिँ नराम्रो आफ्नो बोलीले गर्दाखेरि उसको मन दुख्छ भनेर अहिलेसम्म अब चाहिँ प्रयोग नगर्ने भनेर चाहिँ म प्रण लिएको छु होइन।
हजुर।
सकभर चाहिँ मान्छेको चाहिँ दिल नदुखोस् र आफ्नो बोलीले उसलाई चाहिँ आनन्द आओस् भनेर त्यस्तो शब्द मात्रै प्रयोग गर्ने मेरो आफ्नो भित्री इच्छा छ क्या।
हजुर। अब तपाईँ त त्यसै पनि व्यवसायी भइहाल्नुभयो होइन। हजुरले अब आज कसैको मन दुखाउनु भयो भने त्यो मान्छे भोलि आउँदैन होइन फर्केर।
त्यो थाहा छ।
हजुरले अब राम्रोसँगले होइन उहाँसँग होइन राम्रो व्यवहार गर्नुभयो भने उहाँ त भोलिको पनि ग्राहक हुनुहुन्छ। त्यसरी हजुरले चाहिँ अब उहाँहरूलाई अब आउने बाटो बनाउनु भएको रहेछ होइन। त्यही भएर उहाँहरू चाहिँ अब सन्तुष्ट नै भइरहनु भएको रहेछ अहिलेसम्म।
अब के हो भने अब तपाईँ हामी मानवीय भइसकेपछि अब 100% 100मा 100जनालाई चाहिँ तपाईँ सन्तुष्टि गर्न सक्नुहुन्न, मैले पनि सन्तुष्टि गर्न सकिँदैन। किनभने मानवीय गुण कस्तो हुन्छ भने तपाईँले कसैले केही गरेको हुँदैन, त्यही पनि त्यो मान्छे त तपाईँ रिसाइराख्नुहुन्छ, ऊ पनि तपाईँसित रिसाइराखेको हुन्छ, तर तपाईँले केही गरेको हुँदैन क्या। त्यो मान्छेले अनुहार देख्नुभयो कि तपाईँलाई रिस उठ्छ, उसले पनि तपाईँको अनुहार देख्यो भने रिस उठ्छ कि।
हजुर।
त्यही भएर चाहिँ सबैलाई 100%लाई चाहिँ खुसी पार्न सक्दैन। 100मा 75जनालाई खुसी पार्यो भने 25जना आफै चुप लाग्छ।
हजुर हजुर। अनि हजुरले चाहिँ अब हजुरको होइन पसलमा चाहिँ कस्तो कस्तो प्रकारका औषधिहरू चाहिँ बिक्री गरिरहनु भएको छ?
ल, राम्रो कुरा गर्नुभयो। अब दबाईको प्रकार चाहिँ अब धेरै नै हुन्छ। त्यसमा भन्नुपर्दाखेरि नार्कोटिक ड्रगहरू हुन्छ नि, त्यो नार्कोटिक ड्रग भनेको लागु औषधि जस्तै, त्यो औषधि बाहेक अस्पतालमा डाक्टर साहबहरूले लेख्ने सबै औषधिहरू सकभर हामी चाहिँ मेडिकलमा उपलब्ध गराउँछौँ।
हजुर।
तर नार्कोटिक ड्रग चाहिँ मेडिकलहरूमा हुँदैन, त्यो चाहिँ साझा स्वास्थ्य पसलमा हुन्छ र हस्पिटलको चाहिँ फार्मेसीमा मात्रै उपलब्ध हुन्छ। नार्कोटिक बाहेक चाहिँ सबै दबाईहरू चाहिँ हामी उपलब्ध गराउँछौँ जनतालाई।
हजुर हजुर। त्यो नार्कोटिक ड्रग चाहिँ होइन अब बेच्न नमिल्ने भएर नराख्नु भएको हो कि?
अब बेच्न मिल्दैन। अब कोही कोही चाहिँ लुकी छिपी राखेको हुन्छ, अब 10 रुपियाँ पाउनेलाई चाहिँ 500 रुपियाँ लिएर बेचिराखेको हुन्छ। क्षणिक लाभको लागि चाहिँ त्यो व्यापार गर्छन्, तर एक दिन त्यो मान्छे कुनै दिन कुदिन फस्छ र त्यस्तो मान्छेहरू प्रायः जसो ढिलो चाँडो भए पनि जेलमा गएकै छन् साथीहरू।
हजुर हजुर।
र त्यसबाट चाहिँ हामी सतर्क छौँ। हामी राख्दै राख्दै राख्दैनौँ र नराखेपछि दिने कुरै भयो।
हजुर। अनि ग्राहकहरूलाई चाहिँ औषधिहरूमा चाहिँ तपाईँहरूले कति पर्सेन्ट छुट गर्ने गर्नुभएको छ कि छैन?
राम्रो कुरा गर्नुभयो पर्सेन्टको। अब सबै हामी नेपालीहरू कुनै दोकानमा गयो भने कति पर्सेन्ट छुट दिनुहुन्छ भनेर चाहिँ अहिले बानी नै परिसकेको छ होइन।
हजुर हजुर।
र म पनि कति कति पर्सेन्ट छुट दिनुहुन्छ भनिहाल्छ। र यसमा के हुन्छ भने औषधिहरूमा चाहिँ सर्टेन मार्जिन हुन्छ, किनभने त्यसमा प्राइस लेखेकै हुन्छ र हामीलाई चाहिँ औषधि कम्पनीहरूले 16% दिएकै हुन्छ। कुरा चाहिँ सबै क्लियरै गर्नुपर्छ होइन। 16% दिएको हुन्छ, त्यसमा गएर तपाईँको चाहिँ 2-2.5% तपाईँको ढुवानीमा गइहाल्छ, त्यसपछि 12-13%तिर फर्किन्छ। त्यसपछि फेरि तपाईँको चाहिँ सबै दबाईहरू सेल हुँदैन, फेरि दबाईहरू फर्काउनु पर्ने हुन्छ, एक्सपायर भएको दबाईहरू चलाउनु हुँदैन, त्यहाँ पनि रिटर्न गर्ने बेलामा पनि 1-1.5% काट्छ।
हजुर।
जम्मा 10-11%मा चाहिँ मार्जिनमा चाहिँ औषधि व्यवसायहरूले चाहिँ काम गरिराखेको हुन्छ। र यो प्रतिस्पर्धाको जमानामा अब थोरै पपुलेसन भएको ठाउँमा धेरै मेडिकलहरू छन् र प्रतिस्पर्धामा दोकान पनि थाम्नै पर्ने हुन्छ। र यो पर्सेन्ट दिने क्रममा मैले सन्तोष मेडिकलले जुन नियमित दबाईहरू खाने हुन्छन्, जस्तै प्रेसरको दबाई भयो, सुगरको दबाई भयो, त्यो चाहिँ अटुट खानुपर्छ, एक दिन नबिराइकन खानुपर्छ।
हजुर।
र उहाँले चाहिँ लङ लाइफ चाहिँ दबाई खाने हुने भएकोले चाहिँ हामीले 10% चाहिँ छुटमा दिन्छौँ। 100 रुपियाँ पर्छ भने 90 रुपियाँमा दिन्छौँ होइन। त्यो चाहिँ सुगर र प्रेसरको बिरामीहरूले हो। अरू जुन ओपिडीबाट आउँछन् पुर्जीहरू, त्यसमा चाहिँ अब दबाई हेरिकन कुनै दबाईमा बढी मार्जिन हुन्छ, कुनै दबाईमा कम मार्जिन हुन्छ। त्यो मार्जिनको हिसाबले 5 देखि 7% चाहिँ अरू ग्राहकले दिने गरेछ भने नियमित ग्राहकलाई चाहिँ 10% चाहिँ दिने गरेछ। त्यसरी चाहिँ प्रतिस्पर्धाको जमानामा त्यसरी नै मेडिकल थामिएको छ अहिले।
हजुर, हजुरले सुगर प्रेसरको कुरा गर्नुभयो है, यो सुगर प्रेसरको औषधिहरू मात्र बेचिरहनु भएको छ कि होइन, हजुरले अब त्यो सम्बन्धी सुगर प्रेसरको जाँचहरू पनि गराउनु भइरहेको छ?
हजुर हजुर। अब यस्तो हुन्छ नि सुगर प्रेसरको जाँच अब सुगरहरू चाहिँ अब मेडिकलैमा पनि अब चेक हुन्छ होइन, त्यहीँबाट पनि सुगर छ कि छैन थाहा हुन्छ। र प्रेसर पनि म अब स्वास्थ्यकर्मीको हिसाबले चाहिँ अब प्रेसर पनि नाप्छु, प्रेसर पनि हेर्छु र प्रेसर सम्बन्धी अब इन्भेस्टिगेसन पनि हुन्छ। र प्रेसर सुगरको मान्छे व्यक्तिहरूले अब 100मा 5-10 जना मलाई पनि विश्वास गर्नुहुन्छ, मबाटै पनि उपचार गरेर जानुहुन्छ। विश्वास अब नगरेको चाहिँ अब ग्राहकहरूले हस्पिटलमा देखाउनुहुन्छ, त्यसपछि गएर चाहिँ अब विराटनगर धरान जानुहुन्छ र सम्बन्धित ठाउँबाट जहाँबाट उपचार गराए पनि उहाँहरू चाहिँ लङ लाइफै त्यो औषधि खानुपर्ने भएकोले चाहिँ 10% दिने गरेको छ।
अरू केही अन्य होइन सेवा सुविधाहरू के के दिनुभएको छ त्यो पनि बताइदिनुहोस् न।
अन्य सेवा सुविधाहरूमा त अब भन्ने क्रममा त सबै नै आइहाल्यो। बिहान अब 6 बजीदेखि बेलुका 9 बजीसम्म चाहिँ हामी औषधि बिक्री वितरण गर्छौँ। त्यसपछि गएर चाहिँ हामी स्वास्थ्य सम्बन्धी सरसल्लाह परामर्श हामी दिने गर्छौँ र परिवार नियोजन सम्बन्धी अब सेवाहरू अब डिपो सुईहरू पिल्स चक्कीहरू दिने गर्छौँ। त्यसपछि गएर सामान्य उपचारहरू स्वास्थ्यकर्मीको हैसियतले सामान्य स्वास्थ्य उपचारहरू दिने गर्छौँ।
हजुर, रेडियो सुन्ने सम्पूर्ण श्रोताहरू र डिजिटल प्लेटफर्म मार्फत हामीलाई हेर्ने र सुन्ने मध्ये धेरैले हजुरले जस्तै होइन अब मेडिकल एउटा खोलेर व्यवसायी भएर होइन काम गर्ने सोच राख्नु भएको होला, उहाँहरूको लागि चाहिँ हजुरले होइन के सन्देश दिन चाहनुहुन्छ त?
धन्यवाद बहिनी। अब म जस्तै व्यवसाय भएर पसल खोल्नलाई त्यो सम्बन्धी चाहिँ सी पढेर 3 वर्ष चाहिँ फार्मेसी पढ्नुपर्छ र अनि 11-12 साइन्स लिएर 5 वर्ष फार्मासिस्ट पढिसकेपछि त्यो दुईवटा कोर्स हुन्छ, एउटा 3 वर्ष हुन्छ सीबाट, एउटा चाहिँ 12बाट 5 वर्ष कोर्स हुन्छ। त्यो कोर्स पढिसकेपछि पास गरिसकेपछि एउटा फार्मेसी काउन्सिल हुन्छ, त्योसित प्रमाणपत्र लिनुपर्छ र त्यो प्रमाणपत्र पाइसकेपछि बल्ल चाहिँ तपाईँहरूले चाहिँ औषधि पसल चाहिँ खोलेर आफ्नो ठाउँमा चाहिँ स्थापना गर्न सक्नुहुन्छ। र काउन्सिलमा पास गरिसकेपछि औषधि व्यवसाय विभागका विराटनगरमा छ, त्यहाँ गएर दर्ता गराउनुपर्छ, पानमा गएर पान नम्बर लिनुपर्छ र आफ्नो औषधि पसल चाहिँ यसरी नै व्यावसायिक रूपमा मैले जसरी गरिराखेको छु त्यसरी नै गर्न सक्नुहुन्छ। र यसरी गर्नुभयो भने आफ्नो चाहिँ खुट्टामा उभिएर आफ्नो व्यवसाय गरेर जनतालाई एउटा व्यापारमूलक नभइकन एउटा सेवामूलक र व्यापारीमूलक दुइटै भएर जनतालाई सेवा गर्न सक्नुहुन्छ।
अब अन्त्यतिर होइन हजुरले अब आगामी आउने दिनहरूको के योजनाहरू बनाउनु भएको छ?
अब आगामी दिनहरूमा चाहिँ अब एउटा अब मेडिकल मेरो छँदैछ, त्यो चाहिँ अलि साँघुरो छ होइन। त्यसपछि गएर चाहिँ म एउटा बजारमा आफ्नै घर छ, अब निकट भविष्यमा 1-2 महिनापछि नै आफ्नै घरमा चाहिँ मैले चाहिँ मेडिकल सञ्चालन गर्न गइरहेको छु। र त्यहाँ चाहिँ मैले जानेको सबै ज्ञान सिपहरूलाई त्यतिखेर मैले आफ्नो ठाउँ पनि अलि स्पेस पनि ठुलो छ र त्यो ठाउँमा चाहिँ आफ्नो ज्ञान सिपहरू म त्यतिखेर सदुपयोग गर्छु। मानव मोबाइल पसल, त्यसको साइडको एउटा सटर भएको घर चाहिँ मेरो हो, त्यहाँ अहिले मर्मत हुँदैछ र माघको फर्स्ट विक या सेकेन्ड विकमा त्यहाँ म आफू सञ्चालन गर्छु र तपाईँहरू पछाडि त्यो पनि फाइदा तपाईँहरूले लिन सक्नुहुन्छ।
हजुर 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 हजुर। चाहिँ अब तपाईँलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट पनि होइन हजुरलाई अल the best. हजुरले अझै राम्रोसँगले सेवा सम्पूर्ण ग्राहकहरूलाई दिँदै जानुहोला।
धन्यवाद बहिनी। अब त्यो मेरो त्यो मेडिकल चाहिँ सिफ्ट हुँदैन, मेरो मेडिकल त्यहाँ पनि रहन्छ, किनभने म हाम्रो चाहिँ प्रमाणपत्रहरू छोराको पनि छ, बुहारीको पनि छ, मेरो पनि छ र त्यो मेडिकल जहाँको त्यहीँ रहन्छ। त्यो चाहिँ हस्पिटलको काउन्टर जस्तो हुन्छ। हस्पिटलबाट चेकअप गरेर निस्केको बिरामीहरूले चाहिँ त्यहाँ दबाई पाउनुहुन्छ र मैले चाहिँ आफ्नै घरमा बसेर आफूले ज्ञान आर्जन गरेको सिपहरू सदुपयोग गर्छु भनेर चाहिँ उद्देश्यले चाहिँ मैले छुट्टै आफ्नै चाहिँ गर्न लागेको हो र त्यो चाहिँ मैले प्रश्न गर्न चाहेँ।
हजुर। हजुर।
मेरो चाहिँ यता चाहिँ अब एउटा क्लिनिकको रूपमा पनि हुन्छ र फार्मेसीको रूपमा पनि हुन्छ। त्यहाँ चाहिँ फार्मेसी मात्रै हुन्छ र म आफ्नै चाहिँ अब सिपलाई सदुपयोग गर्दै आफ्नै घरमा फार्मेसी र क्लिनिक चलाउँछु।
हजुर। हजुर, हजुरले होइन अब राम्रो कुरा गर्नुभयो होइन, त्यो त झन् खुसीको कुरा हो। अब हजुरले अब त्यहीँ अब अहिले जहाँ होइन हुनुहुन्छ त्यहीँ पनि अब सेवा सुविधाहरू दिनुहुने रहेछ। अझै आफ्नो घरमा पनि हजुरले चाहिँ होइन अब हजुरले स्वास्थ्य सम्बन्धी होइन अब सबै सेवाहरू घरमा पनि दिनुहुने रहेछ। अब दुईतिर हुने भयो, झन् धेरै राम्रो हुने भयो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद हजुरलाई। अब होइन आउने 5 वर्षमा चाहिँ हजुरले होइन कहाँ अब यो व्यवसायलाई चाहिँ तपाईँको व्यवसायलाई कहाँ लान चाहनुहुन्छ, कहाँ देख्न चाहनुहुन्छ त?
व्यवसाय गरियो अब 20 वर्ष जति चाहिँ व्यवसाय गरेको भइसक्यो। अब धनकुटामा योभन्दा बढी हाइट चाहिँ सन्तोष मेडिकलले लिँदैन कि जस्तो लाग्छ, किनभने जति हाइट लिनुपर्ने थियो त्यति हाइट चाहिँ लिइसकेको। अब चाहिँ कुरो के हो भने अब विशेषज्ञहरूलाई चाहिँ बोलाएर सेवा दिन पाएको भए त अझै आत्मसन्तुष्टि हुन्थ्यो। तर चाहिँ यहाँ अब कुरो के हुन्छ भने विशेषज्ञहरू यहाँ चाहिँ नजिकै धरानमा अब ठुलो हस्पिटल छ, विशेषज्ञहरू त्यहाँ छ र त्यहाँबाट यहाँ आइदिन चाहनुहुन्न र उहाँहरू आउँदाखेरि अलिक खर्चिलो हुने होइन, पैसाहरू धेरै खर्च हुने, ग्राहक अब बिरामीहरू भनेको दिनमा भइदिँदैन नि त।
हजुर।
बिरामी त आज बिरामी छ, अहिले चाहिँ चाहियो, सर्भिस चाहियो, उहाँहरू चाहिँ हप्ताको कुनै दिन आउला अरे होइन, त्यही दिन त मान्छे बिरामी भइदिँदैन नि त र डाक्टर आउने दिनसम्म मान्छे त पर्खिँदैन नि त र त्यही दिन चाहिँ बिरामीको सङ्ख्या पनि कम हुन्छ र आइदिँदैन।
हजुर। हजुर।
र जहाँसम्म के लाग्छ, म चाहिँ एउटा एचसिएको हिसाबले, स्वास्थ्यकर्मीको हिसाबले मैले जति आफूले जानेको जति सेवा दिन सक्यो भने जनताले चाहिँ राम्रै महसुस गर्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर, हजुरलाई धेरै धेरै धन्यवाद आजको कार्यक्रममा आउनुभयो। हजुरको अनुभव र प्रेरणाले है अन्य उद्यमीहरूलाई पनि नयाँ उचाइमा पुग्न सहयोग गर्नेछ र होइन सफल बनाउनेछ। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you बहिनी, मलाई पनि बोलाएर आफ्नो सल्लाह विचारहरू राख्ने मौका दिनुभएको यहाँको टिमहरूलाई धेरै धेरै धन्यवाद। र म जस्तै सबै व्यवसायीहरू चाहिँ अलि लगनशील भएर लाग्नुहोस्, टाइम टेबलमा चाहिँ दोकान खोल्नुहोस्, जुन दिन अल्छी लाग्यो त्यो दिन बन्द गर्ने, आज मन लाग्यो खोलिदिनु भयो, त्यसरी चाहिँ व्यवसाय चल्दैन। अलि लगनशील भएर लाग्नुहोस्, एक दिन पक्कै सफल हुनुहुन्छ।
हजुर, हस्, धन्यवाद हजुरलाई पनि।
धन्यवाद।
हवस् त, आजको कार्यक्रम हाम्रो बजार यहीँ सकिन्छ। हामी हरेक सोमबार र शुक्रबार यही समयमा पुनः आउनेछौँ अर्को उद्यमीको सफलताको कथा लिएर। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सम्पूर्ण खबरपालिका मिडियाको टिमलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद र कार्यक्रम हेर्ने र सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद र कार्यक्रमबाट म रिया श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।